आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha Janmukti मोर्चाका संस्थापक अध्यक्ष बिमल गुरूङ अनि तिनको बहिनी अमृता गुरुङको भिडियो बनाएर गलत प्रचार गरेको विरोधमा साथै गोरुबथानको चेलीमाथि हातपाई गरेको विरोधमा गोर्खा जनमुक्ति नारी मोर्चा दार्जीलिङ महकुमाको विरोध र्याली सुरु भएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका अध्यक्ष विनय तामाङले बिजनबारी चालक महासंघलाई बाटोको समस्याको समाधान हेतु टेबलमा निम्त्याएपछि चालक संघले गरेको अनिश्चितकालीन वाहन बन्दसँगै आजदेखि बसिने भनिएको अनसन स्थगित हुने लगभग तय भएको छ। यद्यपि यसबारेमा आधिकारिक जानकारी महासंघको बैठकपछि आउने भएको छ। यसै विषयलाई केन्द्र गर्दै बन्दसँगै अनसनलाई स्थगित गरिदिने अपिल आज बिहानै संघका सभापति देवाशिष गुरुङसँग भेटी गोजमुमो उपाध्यक्ष सतीश पोखरेलले गरेका छन् भने भोलि सभा फलरहित भएमा आफू स्वयं पनि चालकहरूको पक्षमा रही अनसन बस्ने उनले बताएका छन्। अर्कोतिर आफूहरूको पूर्व घोषणा गरिएको कार्यक्रम अनसन भएकोले आज सम्बन्धित संघ संस्थासँग सभा बसी अन्तिम निर्णयमा पुग्ने सभापति देवाशिष गुरुङले बताए। यद्यपि बाटो बारेमा जीटीएले सभाको आयोजना गरेकोमा उनले आभार प्रकट गर्दै उक्त सभामा आफूहरू बस्ने समेत उनले जनाएका छन्। स्मरण रहोस्, उक्त बैठक दार्जिलिङको एउटा निजी होटलमा जीटीए चेयरम्यान अनित थापाको अध्यक्षतामा हुनेछ।
बिहान नमस्कार, गुड मर्निङ सबैलाई है। यो बिजनबारी क्षेत्रमा जुन बाटो चुङथुङ एरियामा भत्केर धेरै दिनदेखि ट्रक चालक एसोसिएसनले जुन बन्द गरेपछि सम्पूर्ण सङ्घ संस्था, अन्य गाडी मालिकहरू, युनियनहरूले उहाँहरूलाई सहयोग गरेर बाटो बनाउनुको निम्ति जुन बन्द भएको थियो, त्यसमा उहाँहरूको एउटा कुरा थियो, हामीलाई एउटा कुनै हिसाबले चिठी आउनुपर्छ भनेर है। म यो सम्बन्धीमा धेरैसँग पुल पिएसको बडाबाबुसँग पनि धेरै बात मारेँ, बिडिओ म्याडमसँग पनि म मिटिङ बसेँ र उहाँहरूले पनि एउटा चिठी दिनुहोस् भनिसके पश्चात र उहाँहरूले अस्तिको दिन गएर बिडिओलाई एउटा डेपुटेसन दिइसकेपछि चिठीको कुरा भएर मैले हिजो जिटिए चेयरम्यान श्रीमान अनित थापासँग बात मारेर एउटा चिठी दिने व्यवस्था उहाँहरूसँग गऱ्यौँ। हुन त यो चिठी फेरि यसमा पनि दुनियाँभर कुरा आउँछ होला, पार्टीगत आयो भनेर, तर पार्टीगत आए पनि कोही पनि चौकीमा बसेको मान्छे कोही पनि कता न कता पार्टीसँग जोडिएको हुन्छ है। प्रधानमन्त्री पनि बीजेपी पार्टीकै मेम्बर हो, बङ्गालको मुख्यमन्त्री पनि टिएमसीकै मेम्बर हो। त्यसरी नै जो पनि एउटा गणतन्त्र देशमा निर्वाचित मान्छे चाहिँ कुनै पार्टीको जोडिएको हुनाले र यसलाई पार्टी अध्यक्ष श्रीमान विनय तामाङले यसलाई हस्तक्षेप गरेर यसको निम्ति भोलि एउटा दार्जिलिङको एउटा होटलमा मिटिङ राखेको छ। अनि फेरि त्यसमा एउटा कुरा पनि उब्जन सक्छ, यो बिजनबारी क्षेत्र हो किन होटलमा भन्ने कुरो। तर ठुल्ठुलो मिटिङहरू, कतिवटा मिटिङहरू तपाईँहरूको प्रधानमन्त्रीको, कुनै देशको नेताहरूको या बङ्गालको मुख्यमन्त्रीसँग बसेको कतिवटा मिटिङहरू पनि कतिवटा होटलमा हुन्छ। त्यसलाई अन्यथा नलिदिने, किनभने अर्थ र कुरा जता लगायो त्यतै बढेर जान्छ। मलाई एउटा ड्युटी थियो, हिजो बेलुका मैले चिठी प्राप्त गरिसकेपछि मैले सोसियल मिडिया उयो मार्फत उहाँहरूलाई पठाइदिएँ है। र आज बिहान बिजनबारी बिसिआरएमएस को प्रेसिडेन्ट भाइ, मेरो आदरणीय भाइ, आत्मीय भाइ देवाशिष गुरुङलाई उहाँलाई यो चिठी रिसिभ गराउन आएको छु र उहाँहरूको मिटिङ सायद आज बस्छ होला र बसेर के निर्णय लिन्छ म जान्दिनँ। तर मलाई जहाँसम्म लाग्छ जुन दुःख पाइरहेका छन् यहाँका बिजनबारी क्षेत्रको गरिब दाजुभाइ दिदीबहिनीले, बजारमा सौदापात छैन, बजारमा रासिन पानी छैन। अनि सबभन्दा ठुलो कुरो बिडिओ म्यामले भन्नुहुँदै थियो 15 तारिकदेखि रासिनको चामल आउँछ र गाडी बन्द भयो भने त्यो रासिन चामल आउनु पाउँदैन र गरिब मान्छेले त्यो रासिनको चामल उपभोग गर्नु पाउँदैन भन्दैछ।
अब हाम्रो जुन एउटा अडान छ त्यो अडान अब स्पष्टै छ, सबैलाई हामीले विदित गर्दा आएका हौँ। र उहाँ पनि एउटा अहिले अब जिटिएको एउटा रेस्पोन्सिबल पर्सन, साथै पार्टीका एक उपाध्यक्ष हुनुहुन्छ है। र उहाँले नै एउटा रेस्पोन्सिबल लिएर नै अब सायदै अब यसमा कुनै असुविधा नहोस् भनेर नै एउटा विश्वास राखेर यहाँ उहाँ मर्निङ टाइममै उहाँ आउनुभयो, यसको लागि उहाँलाई अब thanks, म धन्यवाद दिन चाहन्छु है। र जति जे भन्ने कुरा एउटा एज अ रेस्पोन्सिबल पर्सन उहाँले भनिहाल्नुभयो। अब हामीलाई एउटा सडक सम्बन्धित नै यस एउटा यो कुरा आवाज उठाएका हौँ र आज एउटा होटलमा भए पनि एउटा अफिसियल मिटिङै रहेछ र यसमा खुसी पनि लाग्यो। उहाँले भन्नुभयो कि यसमा वर्तमान जिटिएको चेयरम्यान श्री अनित थापा पनि बस्नुहुने रहेछ र यसले गर्दाखेरि अब हामीलाई चाहिएको बाटो हो, सडक राम्रो होस्, त्यसको एउटा यो चाहिँ यस्तो अब हेर्नुहोस्, यो एउटा हाम्रो पूर्व एउटा सभाको एउटा हाम्रो यो एउटा यो घोषणा हो र अहिले भर्खर हामीमा चिठी खालि आएको छ। अहिले सिधा कुरा भन्दाखेरि दाजुले एउटा रेस्पोन्सिबल लिएर उहाँ आउनुभयो है। भोलि यसको अब भोलिको सभामा एकदम यसको ठोस निर्णय गर्ने पक्षमा उहाँ पनि रहेछ र जिटिए पक्षको बढ्ने रहेछ भन्ने मलाई एउटा अब पर्सनली पनि महसुस गर्दैछु मैले है। र मैले हिजो पनि एउटा धेरैजना कुरा गरेँ, अब अनसन के गर्नु, चिठी आयो भन्ने कुरा भयो, तर समाधान चाहिँ अब भएको छैन। यो चाहिँ भोलि समाधान हुने मैले पनि आशा राखेको छु, किनभने हामीसँग रेस्पोन्सिबल एउटा धेरैवटा सङ्घ संस्थाहरू जोडिएको छ यसमा, सबैलाई अब बाटोको लागि नै सबैले साथ दिइरहेको छ। अन्त एज अ प्रेसिडेन्ट म पनि यही भन्न चाहन्छु कि हाम्रो अनसन आज त बस्ने नै छ, तथापि हामी यो चिठीको विरोध गर्ने छैनौँ। भोलि हामी यसमा रिप्रेजेन्ट भएर बस्छौँ र भोलि नै हामी अब यसको पूर्ण समाधान होस् भन्ने पक्ष हाम्रो छ र सबै सर्वसाधारणलाई अब यसको कुनै यस्ता अब यो स्ट्राइकले असुविधा नहोस्। यहाँ दाजु पनि अब भन्नु त्यही छ कि अब स्ट्राइक यसरी नगरौँ, एउटा समाधानमा आऊ भन्ने पक्ष छ र हामी पनि यही चाहन्छु। र जिटिए पक्षबाट अन्त उहाँहरूले एउटा यसको एउटा यो बाटोको चाहिँ एउटा गार्जेन, एज अ गार्जेन उहाँहरूले एउटा टुङ्गो लगाइदियो भने हामीलाई भन्नु केही छैन। हामी भोलि नै सबै कुरा फेरि हामीले एउटा
आज अनसन चाहिँ बस्ने हुन्छ।
अझ आज अनसन चाहिँ हामीले एउटा पूर्व घोषित कार्यक्रमै हो, त्यसले गर्दा हामी बस्छौँ। तर अब यो चिठी पाएपछि हामी खुसी लागेको छ, यसमा ठुलो अब हामीले आशा जागेको छ भनौँ भने अब यो चिठी अब दाजु स्वयं आएर यहाँ दिनुभयो। हुन त अब यो चिठी हामीले हिजो पनि वाट्सएप मार्फत पाएको थियौँ, सबैले पाएको थियौँ, तथापि अब उहाँ आएर दिनुभयो, यसको लागि अब thanks छ हामीलाई। हामीलाई यही विषयमै अब हामीलाई अगाडिदेखि हाम्रो एउटा कुरा चल्दै थियो र भोलिको सभामा चाहिँ यसको ठोस एउटा निर्णय होस् भन्ने नै मेरो पनि एउटा अपिल, एउटा अनुरोध अब यहाँ दाजुलाई पनि र उहाँको सम्बन्धित जिटिएका सम्पूर्ण अधिकारीलाई पनि म आह्वान गर्छु।
खरसाङको मन्टिभियट खेल मैदानमा एकीकृत कर्मचारी संगठनको जनसभा सम्पन्न भयो। उक्त जनसभा चन्द्र लामाको अध्यक्षता र शेखर थापा र अनिल विश्वकर्माको सञ्चालनमा सम्पन्न भएको थियो। उक्त जनसभामा मुख्य अतिथिको रूपमा राज्यसभा सांसद शान्ता छेत्री उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा हिल तृणमूल कंग्रेसका दार्जिलिङ जिल्ला सभापति एलबी राई, सचिव एनबी खवास, एकीकृत कर्मचारी संगठनका केन्द्रीय सभापति अनिल राई लगायत अन्यहरू उपस्थित थिए। जिटिए एकीकृत कर्मचारी संगठन 2 महिना अघि मात्र तृणमूल कंग्रेसमा सामेल भएको थियो भने मंगलबार हिल तृणमूल कंग्रेससित मिलेर खरसाङमा जनसभा आयोजना गरेको हो। जनसभापछि पत्रकारहरूसित कुराकानी गर्दै हिल तृणमूल कंग्रेसका जिल्ला अध्यक्ष एलबी राईले एकीकृत कर्मचारी संगठनले 2 महिना अघि मात्र भातृ संगठनको रूपमा टीएमसी पार्टीमा सामेल भएका थिए भनी बताउँदै यो 2 महिनाको अवधिमा एकीकृत कर्मचारीहरूको लागि पार्टीले के कस्तो काम गरिरहेको छ त्यो जानकारी गराउन उक्त सभा गरिएको बताएका छन्। उनले आफूहरूले दुई पल्टसम्म कलकत्ता गएर एकीकृत कर्मचारीहरूका स्थायीकरण र रिक्त पदहरूमा नियुक्ति गरिनुपर्ने विषयमा कार्य गरिरहेको पनि बताएका छन्। त्यसरी नै जनसभापछि पत्रकारहरूसित कुराकानी गर्दै राज्यसभा सांसद शान्ता छेत्रीले आफूहरूले 2 महिनाको अवधिमा दुईपल्ट कर्मचारीहरूको स्थायीकरणको मागलाई संगठनको केन्द्रीय पदाधिकारीहरूलाई लिएर कलकत्ता गएर नवन्नमा अतिरिक्त सचिव र पहाड मामिला सचिव साथै आर्थिक सचिवलाई भेटेर कर्मचारीहरूको स्थायीकरणको मागलाई अवगत र मुख्यमन्त्रीको ओएसडीलाई पनि ज्ञापन दिएको बताएकी छन्। तिनले उक्त जनसभामा आफूहरूले पार्टीगत रूपमा गरिरहेको कार्यहरू विषयमा अवगत गराएको बताउँदै मुख्यमन्त्रीले पहाडको धेरै समस्याहरू समाधान गरिदिएका छन् भने जिटिए क्षेत्रमा कार्यरत कर्मचारीहरूका स्थायीकरणको मागलाई पनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले समाधान गरिदिने कुरामा आफूहरू आशावादी रहेको बताएकी छन्।
छेत्रीले प्रधानमन्त्रीले केवल मन की बात भन्छन्, तर हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जनताको बात गर्छन्, त्यसैले आफूहरूको पार्टी जनतासित जोडिएको पार्टी रहेको तिनले बताएकी छन्।
आजको सभा चाहिँ हामी टिएमसी भातृ सङ्गठन है, हिल टिएमसी भातृ सङ्गठन एकीकृत कर्मचारी सङ्गठनले यो मिटिङ चाहिँ किन गर्ने, अस्ति केलकाटा हामी जुन चाहिँ गएको थियौँ त्यो केलकाटाको कुराहरू पनि बुझाउनु थियो र हामीले टिएमसी पार्टीलाई पनि एउटा दिनुपर्ने थियो। अब के अरे अफिसियली डकुमेन्ट चाहिँ अब हाम्रो काम सक्यो र अब पोलिटिकल्ली मात्रै भएकोले गर्दा चाहिँ अब पोलिटिकल्लीमा चाहिँ उहाँहरूले काम गरिदिनुपर्छ भन्ने विषय लिएर चाहिँ हामीले यो विषय लिएर चाहिँ कर्मचारीलाई पनि जनाउनु थियो अनि पार्टीलाई पनि जनाउनु थियो र त्यही विषयमा चाहिँ मिटिङ राखेको।
अब जुन चाहिँ यो चाहिँ मतलब आज मिटिङ त कर्मचारी सङ्गठनले गरेको होइन, उहाँहरू आजभन्दा 2 महिना अगाडि हामीसँग तृणमूल काङ्ग्रेसमा सम्पूर्ण कर्मचारीहरू सम्मिलित भएको थियो। उहाँहरू हाम्रो सङ्गठनमा आएको थियो, हाम्रो भातृ सङ्गठन भएर। र त्यस कारणले गर्दाखेरि अहिलेसम्म 2 महिनाभित्रमा हामीले आएर उहाँहरूको के के काम कुरो गरिदिउँ त्यसको विशेष गरी जानकारी दिनु थियो। र विशेष गरी कलकत्तामा हामीले कुन कुन डिपार्टमेन्टमा उहाँहरूको विषय लिएर हामी के कुरो काम गर्यौँ त्यो मिटिङमा हामीले डिस्कस गर्नु थियो, जनाउनु थियो। र उहाँहरूको पनि मतलब एउटा सङ्गठनको आफ्नो सङ्गठन यत्रो चलाउँदैछ, उहाँहरूले पार्टीले के कुरो गर्यो, मतलब कमिटीले सेन्ट्रल कमिटीले के काम कुरो गर्यो त्यो विषयको जानकारी दिनु मात्रै यहाँनिर चाहिँ आज मिटिङ गरेको विषय।
रम्फूस्थित सिक्किम डिस्टिल रिजनजिक वाहन दुर्घटना हुँदा चालकको दुर्घटनास्थलमा नै मृत्यु भएको घटना प्रकाशमा आएको छ। यो दुर्घटना मंगलबार बेलुकी भएको बताइएको छ। प्राप्त जानकारीका अनुसार सामान लादिएको SKD 01 643364 नम्बरको पिकअप भ्यान सडकबीचमै पल्टदा चालक चन्दन कुमार शाहको घटनास्थलमा नै मृत्यु भएको छ। चालक बिहार निवासी रहेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा लाब्दा मङ्पू समष्टिको सभा प्रदीप मगरको सभापतित्वमा सम्पन्न भयो। उक्त सभाको औचित्य मङ्पू लाब्दा समष्टिको प्यारेन्ट बडीको गठन गर्नु थियो। सभामा केन्द्रीय समिति सहसचिव विमल दर्जी, सांगठनिक सचिव योगेन्द्र राई, खरसाङ महकुमा समितिका महासचिव सुरज छेत्री, खरसाङ महकुमा समितिका सभापति प्रदीप मगर आदिको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा विमल खेमा मङ्पू लाब्दा समष्टि गठन गरियो, जसमा सभापति शरण राई, सचिव बुद्ध कुमार थापा, उपसभापति जीवन गुरुङ अनि सञ्जीव प्रधान, सहसचिव सगेन तामाङ अनि लालबहादुर तामाङ, संघ संगठनिक सचिव आशिष गुरुङ, कोषाध्यक्ष विमान गुरुङ, प्रचार प्रसार सचिव हिक्मत राज शर्मा, सुसन छेत्री अनि सुजित तामाङ साथै प्रमुख सल्लाहकारहरूमा भूपाल मोक्तान, बी गुरुङ अनि कृष्णबहादुर थापालाई चयन गरियो। सभामा उपस्थित नेतृत्व वर्गले संगठनलाई कसरी दरिलो पार्न सकिन्छ भन्ने कुरामा ज्ञात गराएका थिए। साथै नवनिर्वाचित नेतृत्वगणलाई बधाई एवं शुभकामना टक्र्याएका थिए। यस सभामा विशेष रूपले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका सभापति अनमोल थापा उपस्थित रहेका थिए। दार्जिलिङ प्रेस गिल्डमा मंगलबार गोपाल योन्जन प्रतिष्ठानको आयोजनामा आगामी 14 जनवरी 2021 को दिन गोपाल योन्जन प्रतिमा प्रतिस्थापन गरिने विषयलाई लिएर एउटा प्रेस भेला सम्पन्न भयो। जुन प्रेस भेलामा आयोजकको पक्षबाट सङ्गीतकार मित्र लामाको साथमा दार्जिलिङका कलाकार अर्जुन थामी अनि किरण मोक्तानको विशेष उपस्थिति रहेको थियो। पत्रकारहरूलाई सम्बोधन गर्दै आयोजक समितिको पक्षमा मित्र लामाले कलाकार गोपाल योन्जनको योगदान विषयलाई प्रस्तुत गर्दै कलाकार योन्जनको प्रतिमा प्रतिष्ठान आगामी 14 जनवरीको दिन साहित्यकार कृष्णसिंह मोक्तानको अध्यक्षता अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाको विशेष उपस्थितिमा गरिने बताएका छन्।
हामीले अहिले गठन गरेको संस्थाको नाम चाहिँ गोपाल योन्जन प्रतिष्ठान र यो प्रतिष्ठानले चाहिँ नेपाली गीत सङ्गीत, नेपाली भनौँ कि यताको गोर्खा भनौँ होइन, जे होस् नेपाली गीत सङ्गीत र साहित्यलाई को उत्थानलाई अलिकति केही टेवा गर्नु पुर्याउन सकिन्छ कि यो संस्थाबाट भन्ने हिसाबले हामीले खोलेको हो है। अन्त हाम्रो सबैभन्दा पहिलाको अब यो काम चाहिँ नै यही गोपाल योन्जनको प्रतिमा निर्माण गर्ने जुन चाहिँ हाम्रो कार्यक्रम छ होइन, यो अभियानमा यो चाहिँ पहिलो अभियान हो हाम्रो।
अनि त्यसले गर्दाखेरि यो अभियान चाहिँ कस्तो प्रकार भने गोपाल योन्जन सर चाहिँ गीत सङ्गीतको हिसाबले मलाई लाग्छ नेपाली गीत सङ्गीतलाई अहिले जुन उचाइमा छ, जुन ठाउँमा छ, त्यो ठाउँमा पुर्याउनु हुने उहाँ नै हुनुहुन्छ कि व्यक्ति, उहाँ सङ्गीतकारै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको चाहिँ कुनै ठाउँमा पनि अहिले उहाँ बित्नु भएको 24 वर्ष भइसक्यो होइन। उहाँको अहिलेसम्म न नेपालमै कुनै सङ्घ संस्था उहाँको नाममा खोलिएको छ, न कुनै प्रतिष्ठान खोलिएको छ, न त उहाँको शालिग नै निर्माण भएको छ। उहाँको चाहिँ केही पनि छैन नभएकोले गर्दाखेरि चाहिँ अब यत्रो वर्षसम्म हामी उहाँको अनुयायीहरू, हामी चेलाहरू होइन, हाम्रो गुरु हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि उहाँको चाहिँ केही पनि नदेखेर चाहिँ ल हामी यो गरौँ न भन्ने साथीहरूसँग सल्लाह भएर अनि यो अभियान चाहिँ हामीले सुरु गरेको हो।
कस्तो प्रकारको के गर्नुहुँदैछ तपाईँले यसबारे?
यो चाहिँ नि अब अहिले हामीले प्रथम त माथि गोर्खा रङ्गमञ्चको परिसरमा एउटा शालिग निर्माण गर्ने, निर्माण गर्नलाई चाहिँ हामीले त्यो मूर्तिकारले मूर्ति बनाइराख्नु भएको छ। अहिले हामीले चाहिँ त्यसको शिलान्यासको कार्यक्रमको लागि चाहिँ तयारी गरिरहेछौँ।
जुन चाहिँ यो प्रतिष्ठापन हुँदैछ है तपाईँहरूको, यो चाहिँ को कसको आतिथ्यमा चाहिँ हुँदैछ?
अतिथि चाहिँ मुख्य अतिथि त हाम्रो गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनका अध्यक्ष अनित थापाज्यू नै हुनुहुन्छ होइन। उहाँले नै हामीलाई जग्गा उपलब्ध गराउनु भएको र हामीले भनेको जस्तो हामीले मागेकै ठाउँमा उहाँले सहर्ष स्वीकार गर्नुभएको होइन हाम्रो मागलाई। अनि उहाँलाई नै हामीले उहाँकै हातबाट बाहुलीबाट शिलान्यास गरौँ न त भन्ने छ। अनि अर्को हाम्रो त्यस दिनको कार्यक्रमको सभाको भनौँ न एउटा सभाध्यक्ष चाहिँ हामीले कृष्णसिंह मोक्तान सरलाई राखेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें।
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
स्वामी विवेकानन्दको जन्मदिन अर्थात् राष्ट्रिय युवा दिवसको अवसरमा मंगलबार दार्जिलिङ जिल्ला बीजेपी युवा एकाइले ड्रग्समुक्त पहाडको सन्देश दिँदै सम्पूर्ण पहाडभरि पोस्टरिङ गरेको छ। मुख्य रूपमा विवेकानन्दले युवाहरूलाई जागरुक बनाउन जुन सन्देश दिए त्यसलाई युवामुखी बनाउन तथा पहाडमा भइरहेको बढ्दो नशालाई समाजबाट हटाउँदै नशामुक्त पहाडको निर्माण गर्न कार्यक्रमको मुख्य औचित्य रहेको तथा आगामी दिनमा राज्य सरकारको नीतिको विरुद्धमा विभिन्न कार्यक्रमहरू गर्ने रहेको बीजेपी युवा एकाइका अध्यक्ष अभिषेक शर्माले पोस्टरिङपछि जानकारी गराएका छन्।
जनवरी नेशनल यूथ डे, जो 157 बर्थ एनिवर्सरी ऑफ स्वामी विवेकानंद मना रहे हैं और ये जो आज इसको राष्ट्रीय युवा दिवस भी मनाया जाता है और इसीलिए आज जो है पहाड़ का युवा मोर्चा प्रेसिडेंट श्री अभिषेक शर्मा, सौरभ राय, धीरज राय, नीरज राय, रोशन दास, प्रभु सुब्बा और संगम ठकुरी, ये लोग का नेतृत्व में आज पहाड़ में पूरा दार्जिलिङ, खरसाङ, कालिम्पोंग हर जगह में आज दार्जिलिङ का तरफ से पोस्टरिंग हो रहा है कि दार्जिलिङ को नशा मुक्त कैसे करना है, इसके एक तो जनचेतना के लिए हम लोग ये पोस्टरिंग कर रहे हैं कि हम लोग का युवा को आह्वान है कि पहाड़ को ड्रग मुक्त रखे, पहाड़ को ड्रग्स मुक्त बनाएं और इसी आह्वान के साथ हम लोग आज पूरा दार्जिलिङ, खरसाङ, कालिम्पोंग हर जगह में पोस्टरिंग कर रहे हैं।
देखिए, आने वाले दिन में बीजेपी का अपना कार्यशैली होगा, कार्यपद्धति है और कार्यक्रम है और ये देशव्यापी कार्यक्रम है कि जिस जिस देश में क्या क्या समस्या है, क्या क्या समस्या हम लोग को जनता के सामने लेना है, ये सब समस्या लेकर हम लोग आने वाले दिन में और कार्यक्रम हम लोग का होगा, सब कुछ होगा। आने वाले दिन में हम लोग सब कुछ करेंगे। हम लोग का अभी ये पहले ये हम लोग का फर्स्ट कार्यक्रम है कि हम लोग युवा दिवस पालन कर रहे हैं, तो फिर आने वाले दिन में प्रोटेस्ट होगा और फिर जितना ये टीएमसी सरकार अभी दबाव दे रहे और फिर जितना अभी ये करप्शन वगैरह हो रहा है, ये सब चीज़ का हम लोग जांच करेंगे।
दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलद्वारा प्रायोजित मञ्जरी कविता वाचन प्रतियोगितामा रङबुल उच्चतर माध्यमिक विद्यालयकी 10 कक्षाकी छात्रा रसिका तामाङ प्रथम स्थानमा आउन सफल भएको उपलक्ष्यमा स्कुलको तर्फबाट अभिनन्दन जनाइएको छ। स्मरण रहोस्, यस प्रतियोगितामा उत्तर बङ्गाल अनि सिक्किमका 27 जना विद्यार्थीहरूले भाग लिएका थिए। अनलाइन कविता वाचन यस प्रतियोगितामा प्रथम पुरस्कार स्वरूप प्रमाणपत्र, स्मृति चिन्ह साथै नगद राशि 15,000 रुपैयाँ प्रदान गरिएको छ। रङबुल उच्चतर माध्यमिक विद्यालयका शुभम खातुन, ईशा असुर, रश्मि खातुन आदिलाई पनि सम्वर्धना जनाइएको छ।
विशेष दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल संस्थाप्रति हामी हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र तपाईहरूको द्वारा प्रायोजित मञ्जरी कविता वाचन प्रतियोगितामा हाम्रा स्कुलका नानीहरूले पनि सहभागी बन्ने एउटा सुअवसर पाए र यो मञ्च प्रदान गरिदिनु भएकोमा, यो अवसर प्रदान गरिदिनु भएकोमा हामी स्कुल परिवारको तर्फबाट तपाईहरूलाई हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ। र यसै सिलसिलामा हाम्रो स्कुलका छात्रा रसिका तामाङ जो क्लास 10 का विद्यार्थी हुन् र यस प्रतियोगितामा प्रथम बन्न सक्षम भएकी रहेछन् र यो चाल पाएर हामी स्कुल परिवार अति नै गर्वित भयौँ, अति नै खुसी भयौँ। र यो सँगसँगै अब सिक्किमका नानीहरू भए या अरू क्षेत्रका अरू स्कुलका नानीहरू पनि यसमा सहभागी बन्ने मौका पाएकोमा अत्यन्तै खुसी लाग्यो। र विशेष तपाईहरूले एउटा पुरस्कार वितरणको कार्यक्रम पनि एउटा सठिक जग्गामा, सठिक ढङ्गमा र एउटा सठिक समाजसेवी भाइहरूको हातमा सुम्पिदिनु भएको रहेछ। त्यसमा हामीले सहभागी बन्ने मौका पायौँ। यसको निम्ति पनि तपाईँहरूप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र विशेष दार्जिलिङ अनि सिक्किम भौगोलिक सिमानाले अलग भए तापनि, प्रशासनिक हिसाबले अलग भए तापनि, राजनैतिक कतिपय कुराहरूले अलिकति बेग्लै भए तापनि धेरैवटा कुरामा हामी समान छौँ। हाम्रो सोच विचार, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति र यी सबै कुराहरू हामी कहिले पनि अलग छैनौँ। यी कुराहरूमा हामी सबै एक छौँ। र तपाईँहरूद्वारा यो खोलिएको जुन चाहिँ एकता मञ्च छ, यो एकता मञ्च सधैँ कायम रहोस्। यो एकताले सिक्किम र दार्जिलिङको मात्रै नभई सारा भारतका गोर्खाहरूको, सारा भारतका नेपालीहरूको एकतालाई कायम राख्न सकोस्।
रिम्बिक लोधोमा समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको कार्यकारिणी सभा सुम्बुक सार्वजनिक भवनमा सम्पन्न भयो। भक्ताहाङ लिम्बूको सभाध्यक्षमा बसेको सभामा समष्टि सभापति सन्दीप लिम्बू, उपसभापति नरदेव राई, आरसी गुरुङ, राजु पोखरेल साथै सम्पूर्ण शाखाका प्रमुख प्रतिनिधिहरूलाई लिएर एउटा सांगठनिक सभा सम्पन्न गरियो। वर्तमान पहाडको राजनैतिक समीकरण गर्दै आफ्नो कार्यकर्ताहरूलाई पार्टीको प्रमुख मुद्दा साथै केन्द्र सरकारको कूटनीतिक दबाव कहाँ कतिसम्म फलदायक हुँदैछ सोही कुराहरू आफ्ना कार्यकर्ताहरू समक्ष राख्ने उक्त सभाको विषय रहेको थियो। उक्त सभामा समष्टि सभापति सन्दीप लिम्बूले छिमेकी राज्य सिक्किमले भर्खरै राज्यको विधानसभाबाट 12वटा गोर्खा समुदायलाई जनजातिको मान्यता दिनुपर्छ भनी बिल पास गरेको कुरामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारको तर्फबाट धन्यवाद टक्र्याए। मकर संक्रान्तिलाई केन्द्र गरेर सुकेपोखरी पोखरेबुङ बजार तथा गाउँ बस्तीका दोकानहरूमा कन्दमूलहरू बेच्न राखिएको छ। तथापि गत वर्षको तुलनामा यस वर्ष तरुल किन्न आउनेहरूको खासै जमघट देखिएन। यस वर्षको तरुलको मूल्य घर तरुल 80 देखि 100 सम्म, वन तरुल 120, सिमल तरुल 80 देखि 100 रुपैयाँ प्रति किलो, इस्कुसको जरा 70 रुपैयाँ प्रति किलो अनि पिण्डालु 80 देखि 100 रुपैयाँ प्रति किलो साथै सकरखण्डा 80 रुपैयाँ प्रति किलो रहेको विक्रेताहरूको भनाइरहेको छ।
योपालि सायद त्यति हाम्रो अब हिन्दू धर्मको मान्छे पनि त्यति साह्रो छैन जस्तो लाग्दैछ योपालि, बुझ्नुभयो?
हजुर।
सायद बाँधिसकेको छ होला कि, त्यही भएर धेरै बजारमा धेरै सन्नाटा छ।
हजुर। हजुर।
पहिला अब त सङ्क्रान्तिमा कस्तो डरलाग्दो भिड हुन्थ्यो तरुलहरू, त्यस्तो योपालि महँगो पनि छ धेरै तरुलहरू।
हजुर।
सरखण्डा 80 रुपियाँ केजी छ, घर तरुलहरू 100 रुपियाँ केजीहरू चल्दैछ निलो।
हजुर।
अन्त तपाईँको सिमल तरुलहरू 60 रुपियाँ केजीहरू चल्दैछ।
हजुर।
सरखण्डाहरूको यसपालि दाम चाहिँ अलिक 80 रुपियाँभन्दा मुनि हजुर योपालि केही सामानै छैन। खण्डा छ, सिमले छ, इस्कुसको चरा, कुसुमे, पिण्डालु, पङलाङ्गे, कुसुमे, बन्द। तपाईँको 80% चाहिँ नेपालबाट हो, यहाँ चाहिँ धेरै कम्ती, धेरै कम्ती छ, प्लस तपाईँको दाम पनि धेरै ज्यादा।
हजुर।
बिजनबारी फुटबल दल रेलिङ भेगका प्रतिष्ठित फुटबल प्रतियोगिता रेलिङ च्याम्पियन ट्रफीको अन्तिम चारमा प्रवेश गरेको छ। मंगलबार खेलिएको खेलको दोस्रो क्वार्टर फाइनलमा दार्जिलिङ पुलिसलाई 1-0 को झिनो अन्तरले पछार्दै खिताबको नजिक पुगेको हो। निकै रोमाञ्चक भएको खेलको सुरुवातदेखि नै दुवै दलले एकपछि अर्को प्रहारहरू पोस्टमा गरेको भए पनि दुवै पहिलो हाफसम्म असफल देखिएको थियो। साथै पहिलो हाफ गोलरहित सिद्धिएको थियो। अर्कोतिर दोस्रो हाफमा खेल अझै रोमाञ्चक बनेको थियो भने यद्यपि खेल अन्तिम समयसम्म पनि कता मोडिने दर्शकहरू हेर्न आतुर रहेका थिए। त्यसै समय दार्जिलिङ पुलिसको सानो गल्तीको फाइदा उठाउँदै बिजनबारीको खेलाडी आदर्श तामाङले खेलमा निर्णायक गोल गरेपछि दार्जिलिङ पुलिस निराश बन्दै प्रतियोगिताबाट बाहिरिएको थियो। खेलमा उत्कृष्ट प्रदर्शन गर्ने दार्जिलिङ पुलिसका खेलाडी आशिष देवानलाई मेन अफ the match घोषित गरियो। नगद राशि 2 लाख सहितको विजेता ट्रफी साथै 1 लाखको उपविजेता ट्रफी रहेको उक्त प्रतियोगिता आगामी गणतन्त्र दिवससम्म चल्ने बताइएको छ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।